ल
चस्मा लाउनु ड्राइभरलाई भन्नु न।
ल चस्मा लाउनु ड्राइभर, छिटो छिटो।
ल फतेहपुरबाट
ल भयो। फतेहपुरबाट भागलपुर है।
झोला बोक्नुभयो।
बोके।
हेर्नु त चेन सेन त कता पुगेको छैन, पुग्छ नि त्यहाँ त फेरि।
कुन त चेन त अब तपाईँले?
छाम्नु त हातले मजाले चेनहरू क्या झोलाको हेर्नु त त्यहाँ त माल छैन फेरि झोलाभरि
हजुर, कहाँको? ए सबै बन्द छ हौ। केमा झर्दैन होला है।
हो।
ल अब फेरि फतेहपुरबाट भागलपुर लाग्यो होइन? हजुर।
जामको बाटो
सबै यो बिचको बाटो निकाल्यो।
भोलि आउँछ है भोलि।
आउँछ। अनि यत्रो भिडो आँखा त किन आउँदैन? यहाँबाट सबै सोध्दै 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 उँधो भित्र भट बजारको भित्र जाने बाटोमा गएर त्यो सानो पसलमा त्यसले पो अनि त्यहाँबाट मान्छे खोजिदिएको नि त,
के सिसाउँदा हातै सिसाउँदो रहेछ।
हातैले सारेको।
आफूले त सक्दैन तपाईँले घरमा
कहाँ सक्नु, आँखै देख्दैन। त्यो त बानी मान्छेले त्यो सारिरहने मान्छे पो बानी चौधरी।
मधेसी चाहिँ पारे बोल्दा गर्छन् होइन, तरुणहरू फेरि बुढीहरू।
तर त्यो सार्नुभन्दा बाटामा पोते सबै खनाएर त्यो बाटामा पोते खनाएर 10-12 वटा सियोले एकैचोटि गर्दा त्यो चाहिँ छिटो हुन्छ अरे के।
त्यसो गरेन तिनीहरू धेरै सिस्टममा धेरै टयो पोते होइन।
त्यसरी चाहिँ छिटो हुन्छ अरे क्या। हेरिरहनु पर्दैन रे त्यो बाटामा झ झ झ झ त्यो सबै 10-12 वटा सियो मुठै हातमा लिएर त्यसरी चाहिँ एकैचोटि हुन्छ अरे क्या। म त यसरी सार्दैन, त्यसरी चाहिँ गर्छ।
त्यसो काम छिटो हुन्छ तपाईँको मात्रै रहेछ।
हाँ,
त्यसोमा काम प्याक हुँदो रहेछ।
मेरो मात्रै त्यो हुन्छ अरे, हुन्छ अरे। बजारको दिनमा तल आउँदैन रहेछ, माथि आफ्नै कोठामा जानुपर्ने।
के भनौँ नपर्ने बुढी बुढीहरू फेरि तरुनीहरू।
होइन, आज वैसे हो।
फतेहपुरको निबुगा पुल
फतेहपुरको पुल आइपुग्यो। बाँकी कति एक घन्टामा आइपुग्दो रहेछ?
कहाँ कति लाग्छ?
हाँ,
20 मिनट 25 मिनट।
ए घन्टा, एक घन्टा नलाग्ने रहेछ क्या। धन्न त्यति भए पनि उड्न त पाइदियो गुरु।
उठ्न त पायो अब होइन,
काम त बन्यो नि बन्न त। कहीँ नगरेको कतिवटा दोकान सोधेँ।
ठाउँ थाहा भयो।
थाहा भयो, त्यो पनि काठमाडौँ बस्छ अरे नि त, यहाँ माइत आएको रहेछ। त्यो दोकानदारीको पनि नौकेटीहरू उठ्नु पर्ने नि भन्दै। ठुलो छोरो नि अहिले गाडीमा यस्तै गरेर भिडियो गर्नु। ठुलो छोराको
Oh my God.
ओ फल्टो।
तपाईँले उठाउनु माथि झ्याप्नु हड्डी त भएको।
डोको डोको डोको।
यतापट्टि त्यो थाहा छ। बस पनि जाँदै रहेछ भागलपुरको।
मुना मुना मदन भागलपुर टाइगर मुना मदन
हजुर, ए गाडीको नाम
उडायो बराबर।
बाफरे बाफरे धुलो, बाहिरको बाटोमा धुलो उडाउँदै भने जस्तो भएछ।
तिनीहरूको भिडियो होइन त।
माथिल्लो भिडियो कडा। अब यस्तै रोड भइदिएको भागलपुरसम्म। जान आउनु उत्तिकै हुँदै कति हुँदो रहेछ है, जान आउन बरोबरै हुँदै कति हुँदो रहेछ है।
आउँछ
त्यस्तो च्याप खाने केटाहरू बाइकमा त को पनि चढ्नु।
खतरा उडाउँछ
अँ उडाउँछ त।
स्पिड हाक्छ नि।
नभए त केटाहरू उनीहरूले त बेसरी उठाउँछ, म त डराउँदैन पो।
मजाले बस्यो भने त के फरक पर्दैन नि, डरायो हल्लियो भने चाहिँ लड्यो।
अँ अँ
तर फेरि यस्तोमा सोच्दैन नि तिनीहरूले, फेरि यस्तो बलुवामा त एउटा बानी हुन्छ, बुझ्नुभयो नि।
उनीहरू त अब बजारको रोड हुन्छ।
तपाईँको पछ्यौरी झुन्दैछ क्या, हेर्नु त, तपाईँको पछ्यौरी झुन्दैछ, पछ्यौरी हेर्नु त, यहाँ छ नि तल
हजुर छैन, खोइ छैन झुन्डेको।
कस्तो गरी चलाउँछ बाइक त, सुताएको जस्तो गरेर यस्ता उता मोडेर कस्तो गर्छ नि त त्यो केटाहरूले त बाइक त। अबे कहिले त सुताउने जस्तै गर्ने, म त के अरे जुका जस्तै टाँसेर बस्छु।
सुताउँछ पनि सुताए जस्तै गर्छ होइन।
यस्तो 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 गरेर चलाउँछ केटा। त्यो हन्डाहरू हुन्छ उनीहरूको त त्यो कस्तो कस्तो बाइक हुन्छ। टाउको चाहिँ सानो हुन्छ क्या अगाडिपट्टि टाउको।
टाउको चाहिँ सानो हुन्छ, टाउको चाहिँ सानो हुन्छ, चक्का ठुलो हुन्छ पछाडिको होइन।
पछाडि चक्का ठुलो अनि हामी चाहिँ माथि अल्गो हुन्छ।
माथि
मान्छे त लड्यो भने त यस्तो माथि गएर जान्छ पछाडिको मान्छे, त्यस्तो बाइक। तर म त बस्छु म त।
बाइकमा चलाएर कस्तो लड्छ।
मान्छेहरू साइकलमा बस्दा पनि हल्का गरी बस्ने मान्छे बस्यो भने बस्न सजिलै हुन्छ। कोही मान्छे चढ्नै आउँदैन अनि भारी हुन्छ साइकल। हामीले एकचोटि लकडाउनको बेलामा नारायणघाटदेखि हामीले हेटौँडासम्म डबल साइकलमा पेलेर लगेको, ठुली आमा भिरबाट लड्यो भनेर। त्यतिखेर ठुली आमाको छोरीहरू टोलको छेउमा अनि तिनीहरूलाई लिएर गएको। ए न चढ्न आउनु न साइकलमा बस्न, साइकल रोकेर चढाइदिनु पर्छ। वरि यस्तो खाल्टो खाल्टोमा त झ्याक्लाङ झुलुङ हुँदा त फु त झऱ्यो, म त उता पुग्यो। आइज भन्दै भन्नु पनि नजाने उनीहरू। हामी त साइकल पनि चलाउनु चलाउनु फुत्त सजिलो गरी चढ्छौँ, उनीहरूलाई आउँदै।
गौडा मन्दिर
गौडा मन्दिर आइपुग्यो गाइसहरू।
पछाडिको बस्ने मान्छे नि यस्तो अगाडि बस्यो भने सजिलो हुँदैन क्या। टाढा टाउकोमा हिँड्दाखेरि पनि सोध्छ नि त, सोध्छ कता कता कसरी हिँड्छ, पछाडिकोले यस्तो छ त्यस्तो भन्छ क्या। स्पिडमा त गइगयो गइहाल्ने बाइक त बाइकमा स्पिडमा त गइगयो।
लड्नु नि लड्यो एकचोटि हामी त झन् लड्नु पनि लड्यो, केही पनि भएन। चोकमा ठ्याक्कै मोड्दाखेरि क्या, ठ्याक्कै मोड्दाखेरि फल्टेको। हामी कहाँ गएको भने हामी चितवनमा नारायणघाट एउटा ठाउँ गर्ने त्यो भान्जीको चाहिँ बुढो मरेर उहाँ घरमा लगेको के, अनि घिउबाट फर्केर आउने बेलामा त्यो लडेको।
चिनिको घोक्रा लडेको म त सुनेको
चिप्लेको क्या बाइक, तर केही भइदिएन।
म बाइक राम्रो चलाउनु
राम्रै त चलाउनु। हाम्रो ठुलो छोरो नि, ठुलो छोरो सानो छोरो सबै चलाउँछ बाइक गाडी सब। हाम्रो कान्छोले झन् यत्रो यत्रो त्यो ठुलो ठुलो गाडी पो बाइक पो चलाएको थियो त सानो, खुट्टा पनि नभेट्ने, एकतिर मात्रै साइडमा बसेर चलाउँछ। सबै अब त्यो कलेज जाने केटाहरू आउँछन्, सब बाइक त्यहाँ राख्छ अनि त्यहाँबाट माग्दै त्यसरी चलाउँछ क्या। चिया खान आउँछ क्या हाम्रो दोकानमा, चिया खाने चुरोट खाने, अनि बाइकहरू त्यहाँ राख्ने गर्छ। ए कलेजको केटाहरू कोही त जुधेर आमामामा हेलमेटै हेलमेटले डङ्की हानेर यत्रो यत्रो ढुङ्गा उचालेर त्यसरी केटाहरू जुधेर कस्तो जुध्छ केटाहरू जुधेर। त्यस्तो एकचोटि त्यहाँ हाम्रो दोकान अगाडि त्यसरी जुध्दाखेरि मैले रोकेको। सबै अब त्यहीँ खान आउने केटाहरू। हामीलाई त अब जसलाई भयो नि माया लगाइहाल्छ नि होइन, हान्न त दिनु भएन।
अब यहीँबाट अब हामी अघि
यही बाटो त हो। ल बाख्रा आमामामामामा कति धेरै बाख्रा हेर त हौ।
बाख्रा बाख्रा अस्ति गाई पो थियो त।
ए आमा आमा हो, ए यहाँ बाख्राहरू सबै घर फर्केर ल्याउने टाइम भएछन् है गाइजहरू। अरे
नजर आउँदो रहेछ नि।
ल टङटङ्ग्रा टुङटुङ घन्टी। अब जङ्गल पनि सुरिनु लाग्यो होइन।
खरिल
हेलो
खरिल खोला, खरिल खोला, खरिल
खरिल खोला, खोला साथी हो गाई
खोला। बर्खामा त खतरा मलाई यहाँ
हो। उतातिरको मान्छेलाई सजिलो छ पशुहरूलाई। ठन्डा ठन्डा बसेर बाख्राहरू छोड्यो, यत्रो घाम हुन्छ। यो टुटो कागज माथितिर हो क्या, यो बाख्राले खान्छ नि। खोइ यतातिर बाख्रा नखाने रहेछ कि
छ।
रहेछ। मोबाइल त चार्ज गर्नु भएन
कहाँ
के हुँदैछ? पोकोले चाहिँ चार्ज धेरै खाँदो रहेछ क्या। हजुर त्यो पनि दसैँदेखि आएकै छैन,
नै आएको छैन।
दसैँदेखि आएकै छैन।
तपाईँ कहाँबाट किराँत लाग्नु
हामी सबै त्यो 40-40 दिन्छ, त्यो सट्टापट्टा गर्छ,
40 5 दिन्छ।
40-40 आउँछ, 400 आउँछ होइन। अनि यताउति अब यस्तो बक्साहरू पऱ्यो भने नि 50 रुपियाँ, 100 रुपियाँ, 10 10
500
800 रिसिभ
गर्दैन।
सबजना सेलाइसक्यो भनेको। पहिला त्यत्रो त्यत्रो खेल्ने मान्छेहरू घरि त रोडमा सुनसान भइरहेको हुन्छ।
होइन, पहिलो जमानामा भयो 3 लाख रुपियाँ बनायो त्यो होला क्या।
खोइ त्यो मात्रै होइन, त्यो एकचोटि कोपा बन्द हुन्छ बन्द हुन्छ भन्यो नि, त्यहाँबाट अनि सुरु भयो क्या। अनि फेरि लकीले पहिला जस्तो लकी दिँदैनन् के, पर्दैनन् के। एकचोटि दुईचोटि परेको जस्तो गऱ्यो अनि त्यसैले लुटेर लाँदो रहेछ के। हो त्यही भएर दिएको जस्तो गर्छ, अनि त्यहाँबाट फेरि त्यसैले फिर्ता लिएर जान्छ, पर्दैन। अनि ल यहाँ रहेछ बजार आज
चौकी डाँडामा
जोगी डाँडामा म त जोगी डाँडा भनेर सुनेको थिएँ त।
चौकी डाँडा क्या, चौकी भएर चौकी डाँडा।
ए छैन पछाडि पनि ए उमेश तामाङ रहेछ है, के थर रहेछ, के तामाङ रहेछ त।
लामा लामा
लामा तामाङ भन्नाले ऊ भएको भएर लामा भन्नु, तामाङ भन्नाले अप्ठ्यारो भएर लामा हो भनेको कि।
लामा त तामाङ
तामाङ लामा एउटै हो नि त हौ, लामा पढ्नेलाई मात्रै त्यो तामाङले नै हो,
लामा भन्दा अलिक फरक हो।
एउटै हो क्या।
लामा भन्दा अलिक
तामाङ भन्नाले अलि अप्ठ्यारो लाएर लामा भनेको के।
लामा शेर्पा, शेर्पा त शेर्पालै हो, शेर्पा होइन, जातै शेर्पा।
शेर्पा त त्यही जाति शेर्पा
धर्म त ज्योतिष हो नि होइन।
के रहेछ हौ यहाँ, के भन्छ फेरि
हरि बोजू।
तामाङ होला, मैले भने होइन, ठ्याक्कै पत्ता लगाएँ नि त मैले। या फतेपुरदेखि भिडुवा।
अनि ए मुक्ता आज काम भयो? काम
काम भयो त उमेशको बज्यू घरको काम भयो।
ए फेरि उमेशको
अँ
अनि काम हुनु पऱ्यो होइन।
अँ
आज काम भयो कि त्यहाँबाट सिग्नल त्यहाँ यहाँसम्म निकाल्यौँ होइन।
अँ अँ
उनीहरू सिग्नल पुगाउनु भयो नि त, त्यतिकै त्यो तारमा तानेर भएन होला उनीहरूलाई।
अँ
यहाँसम्म अब भोलि यहाँदेखि
अनि कहाँ भोलि कहाँ उमेश बोजू मरेपछि भ्याउँछ?
भोलि ऊ हुन्छ नि त, भाइ हुन्छ, म छु नि त
उमेशको घर हो त्यो।
बोजूको।
ए
अरे अरे कहाँ हिँडेको? ल
ए उमेश चाहिँ भ्याउँदैन
भ्याउँदैन भोलि, के गर्नु
के गर्नु अब बजे मऱ्यो।
भोलि काम त हुन्छ।
हुन्छ भोलि काम हुन्छ। काम त हाम्रो यहाँ 3 दिन भयो सिग्नल निकालेर खोजेको हामीले, अब यहाँसम्म आइसक्यो।
आज भयो सिग्नल?
अब भोलि यहाँदेखि
कहाँसम्म कहाँ?
उमेशको घरदेखि ऊ त पोलसम्म आइसक्यो क्या।
कुन उ त्यो पोलदेखि?
त्यो पोलदेखि अब त्यो काफ्ले घर छ नि, त्यहाँदेखि हेरिसकेको भयो अगाडि
अब पोल अहिले तार यो राख्नु परेन, तार त्यही तारले हुन्छ कि
तार उहाँबाट उहाँ लानुपर्छ भोलि।
कसरी लाने?
उताबाट सिधै उमेशको घरदेखि काफ्लेको घरसम्म।
अनि यहाँ यता चाहिँ किन लिएको त फेरि?
यताको सिग्नल जानु परेन, पारेको सिग्नल
यता बनाइदिएको यता।
यता भइसक्यो, यता भइसक्यो, उता बाँकी छ अब।
यहाँ निकालिसकेको सिग्नल त।
अँ पुग्छ।
ए
त्यसले गर्दा क्या काम भएको बिहानदेखि। तार टाँगेर मात्रै सक्छ फेरि।
उमेशको त अहिले भएर बाउ मरेको होइन, त्यो अहिले बजै मरेको त।
भयो।
कस्तो कति संस्कारै भएको त। के हो पऱ्यो भने त्यस्तै हुन्छ अरे भन्नु फेरि, के हो पऱ्यो भने त्यस्तै हुन्छ अरे के, 3जना कि 7जना तान्छ अरे भन्नु। भन्न त बजे त अब उमेर भएको होला। कति वर्षको थियो बज्यूले? बुढी नै थियो। ए बाउ त मरिसक्यो, आमा है त्यो बाउ। बाउ त अब बिमारी भएर होला नि त, बुढो भएर त कहाँ होला।
क्या
ए त्यही रक्सीले गर्दा हो त, त्यही रक्सीले गर्दा होला नि। यो पल्लोमा चाहिँ गाह्रो। के अरे के भन्छ त्यहाँ त के यिनीहरू घर यहाँ हो, यिनीहरू घर यहाँ हो। यिनलाई पनि गाडी जान्छ। भइसक्यो, भिडियो भइरह। काट्यो भने झन् भएर नि काट्यो भन्छ, नकाटेपछि त बिजी रहेछ भन्छ। टेम्पो यो होइन।
कहाँ 10
यता त बेचिनेहरू त जे पूजा गरे पनि माग्न आउँदो रहेछ है। छठ पूजा पनि माग्ने रे, दुर्गा पूजा पनि माग्ने रे।
पूजा
अनि पूजा र पूजा भएपछि माग्नै पर्दो रहेछ क्या।
आफूलाई
अब चाहिँ के मन्दिर रे यो? यो मन्दिर राधा कृष्ण मन्दिर आयो। भागलपुरको राधा कृष्ण मन्दिर। ए ल कुकुरको लडाइँ भयो। के कुकुरले बाटो छेड्छ त?
पार्किङ आइपुग्यो भागलपुरको। हाम्रो घर पनि आइपुग्यो। भाडा पसलसँग
आयो
अरे लु।
धन्यवाद।
खै बा